पुण्य त्यो बालकलाई जाओस् प्रभु, तर दर्शन दिनुहोस् भनेर भनेको आज सार्थक भयो। भगवान आउनुभयो, तर बालकले आँखै खोलेन। भगवान उभिँदा उभिँदा हुनुभयो, किनकि ऊ भित्र हृदयमा दिव्य स्वरूपको दर्शन गरेर आँखा बन्द गरेर तन्मय भएर गाइरहेको थियो। त्यो अवस्थामा भगवानले त्यो भित्रको स्वरूपलाई हरण गरिदिनुहुन्छ। अत्तालिएर आँखा खोल्छ, जुन स्वरूपमा भित्र दर्शन गर्दै हुन्थ्यो ध्रुवजीले त्यही रूप बाहिर देखेपछि नतमस्तक बन्नुहुन्छ। तपाईँले चाहेको कुरा नि, सपनामा देखेको कुरा अचानक अगाडि प्रकट भयो भने तपाईँको बोली बन्द हुन्छ, पक्का हो, हो नि? पक्का पनि त्यस्तै हुन्छ। के गर्नु गर्नु अत्तालिँदैन त मान्छे, के गर्ने होला, कसो गर्ने होला। मान्नु पुरा प्रेममा पर्नु भएको छ कसैसँग, तपाईँले भन्न सक्नु भएको छैन, त्यसको अगाडि जानु त बोल्न सक्नुहुन्छ? अलिअलि अनुभव गर्नु भएको छ क्यार पहिले, खुसी हुनुभयो। त्यस्तै हो, बडा गहिरो प्रेममा, परमात्माको गहिरो प्रेममा परेका ध्रुव अचानक परमात्मालाई अगाडि देख्दा के बोल्ने बोल्ने नि, शब्द भयो र शब्दै भएन, के बोल्ने बोल्ने मुख बने। परमात्मा भनेकै मौनको भाषा हो। त्यही भएर त 18,000 श्लोक छन् भन्दा भन्दै पनि गन्दा 18,000 नपुग्नुको कारण जो वास्तवमा छ त्यो शब्दले रहित छ, रूप रङ्गले रहित छ, त्यसलाई के भन्ने? त्यसलाई त केवल महसुस गर्ने। त्यस कारण खाली छोड्दै जानी जानी छोड्दै जस्तो लाग्छ मलाई त। त्यो कम भएको होइन, जानी जानी जसले रचना गर्नुभयो, किनकि यो दर्शनको विषय हो नि त। दर्शन भनेको जादु हो, जो छैन त्यसलाई प्रकट गर्छ। अब कसैले जीवनलाई दर्शन मान्छन्, कसैले जीवनलाई गणित मान्छन्। गणित व्याकरणीय हुन्छ, जे छ त्यसैलाई सिद्ध गर्छ व्याकरणले। नयाँ कुरा केही ल्याउँछ भन्नु त? जे छ त्यसैलाई सिद्ध गर्ने हो, त्यो गणित हो। तर जीवन गणित होइन, जीवन त दर्शन हो। दर्शन यस्तो चिज हो जे छैन त्यसलाई पनि प्रकट गर्छ। आकाशमा उड्ने कुनै कुरै थिएन, उसले उडाइदियो। अब पहिले कल्पना गर्दा पागल भनेन मान्छेलाई। मान्नु त म विमान बनाएर उडाउँछु भन्दा छेउछाउको आफ्नो सबभन्दा नजिकको साथी पहिले हाँस्छ, ही उडाउँछ अरे, सबभन्दा पहिले हाँस्ने तपाईँको छेउको हुन्छ, होइन भन्नु त? मजाक बनाउँछ क्या तपाईँलाई। अरे यो त पागलको बस्ती हो हजुर। यो त भान्जाले मलाई भन्दै हुन्थ्यो विकासजीले, त्यो चाहिँ खुब मनपर्छ मलाई। अहिले अलिकति आइहालेछ ल, थोरै जति मलाई याद छ म निवेदन गर्नेछु। अध्यात्म भनेको नि एक खालको बहुलाहरूको बस्ती जस्तै हो आध्यात्मिक पुरुष भनेको। यहाँ त जे छैन त्यसलाई हेर्नु त परमात्मा छ त कहीँ देख्नुभयो? या त फुल छ, या त नदी छ, या त बालक छन् मुस्कुराउँदै गरेको। देख्न सके त्यही फुलमा फुलिरहेको छ, हेर्न सके त्यही बालकको ओठमा मुस्कुराइरहेको छ, महसुस गर्न सके नदीकै त्यही वेगमा दौडिरहेको छ, बगिरहेको छ। अब आँखै छैन तपाईँसँग त्यति सूक्ष्म हेर्न सक्ने भने त परमात्मै प्रकट भए पनि दानवै देख्छ नि, होइन र? तपाईँमा त्यति योग्यता छैन भने त परमात्मै प्रकट भए पनि त्यो अन्तर्चक्षु उग्रेको छैन भने कहाँ देख्न सक्छ? तसर्थ यो अध्यात्म भनेको त पागलहरूको बस्ती हो। हेर्नु, सावधान, नजन्मेको मान्छेको कुरा हुन्छ, अन्डा बिनै कुखुरा हुन्छ। हेर्नु, जे छैन त्यसलाई पनि उसले मान्दछ, भगवान भन्छ। सावधान, नजन्मेको मान्छेको कुरा हुन्छ, अन्डा बिनै कुखुरा हुन्छ, शून्य आकाशको ओजन हुन्छ, नलेखेको काव्य विमोचन हुन्छ, मौसम सधैँ ठन्डा हुन्छ, स्वर्गको अंश बन्डा हुन्छ, त्यहाँ विचित्रको मस्ती हुन्छ, जहाँ बहुलाहरूको बस्ती हुन्छ। अध्यात्म त पागलको बस्ती हो। सपना देख्ने छुट हुन्छ, हाम्रोमा त नि सपना देख्न नि पाइँदैन। सपना देख्नु ओइ घाँटी हेरेर हात मिल्न पर्छ, उपदेशकर्ताहरू आउँछन्। अरे सपना नदेखिकन कसरी कार्यान्वयन हुन्छ भन्नु त? कसैले विमान उडाउने सपना नदेखिकन विमान कसरी बन्छ? पहिलो सपना देख्नु परेन? यहाँबाट अमेरिका म यसरी हेरी हेरी कुरा गर्छु भनेर कल्पना नगरिकन कसरी यस्ता च्याट यस्ता चिजहरू मेसेन्जरहरूको चाहिँ सिर्जना हुन्छ त? हुन्छ भन्नु त? पहिले त कल्पना गर्नु परेन, कल्पना त शून्यमा हुन्छ। सपना देख्ने छुट हुन्छ, सबै कुरा झुट हुन्छ। आम मान्छेले झुट भन्दैन। सपना देख्ने छुट हुन्छ, सबै कुरा झुट हुन्छ, मूल्यहीन खजाना हुन्छ। मेरै घरकोले त्यो के पाइन्छ क्या त्यहाँबाट भन्छ, अर्को कोही चाहिँदैन, मेरै श्रीमतीले, मेरै छोरोले, मेरै छोरीले, मेरै आफन्तले, मेरै साथीले भन्ने हो क्या सबभन्दा पहिले। सपना देख्ने छुट हुन्छ, सबै कुरा झुट हुन्छ, मूल्यहीन खजाना हुन्छ, बौद्धिक कारखाना हुन्छ, हिसाब दाना दाना हुन्छ, रमिते सारा जमाना हुन्छ, त्यहाँ मृत्युमा पनि मस्ती हुन्छ, जहाँ बहुलाहरूको बस्ती हुन्छ, जहाँ बहुलाहरूको बस्ती हुन्छ। अध्यात्म भनेको पागलको बस्ती हो। हेर्नु, ध्रुवजी महाराजले पागल बनेर स्तुति गान गर्नुभयो, बिर्सिनुभयो सुधबुध, मिल्यो दर्शन, छक्क परे, दुनियाँ रमिते भएन त।
सारा काला टाउकाहरू रमितेका हुन्। पायो उपलब्धि एउटाले, जसले पागल बन्ने साहस गर्यो, जसले आफ्नो सपनालाई साकार गर्ने हिम्मत गर्यो, ऊ सफल भयो। अरू सबै होइन, सपना पनि के देख्नु भन्नेहरू त भाइ सुतिराखे। आम मान्छे के गर्छ? सुतेर सपना देख्छ। सपनालाई पुरा गर्ने मान्छेलाई सपनाले सुत्नै दिँदैन। बुझ्नुभयो कि भएन यो कुरो? बुझ्यो? सुतेर देख्ने सपना हुन्छ, एउटा सपनाले सुत्न नदिने हुन्छ। सुत्न नदिने सपना तपाईँको सपना हो भने तपाईँ ठिक हुनुहुन्छ, तपाईँ सही ठाउँमा हुनुहुन्छ, तपाईँ सही बाटोमा हुनुहुन्छ। ध्रुवजीको सपना साकार भयो, भगवानले दिव्य दर्शन प्रदान गर्नुभयो, उनी धन्य धन्य भए। 6 महिना गरेको तपस्या 6 वर्षको बालकले 36,000 राज्य प्राप्त गर्यो। पितामा अलिकति जिउँदो रहेछन् के, कोही कोही मान्छे जिउँदो हुन्छ, जिउँदोलाई चोट लाग्यो, हिजोसम्म छोरो भनेर मैले नस्वीकारेको, कहिले बाउ भन्ने अधिकार नदिएको, आज त्यही छोरोले त्यो वैभव पाएर आउँदैछ, म कसरी राज्य सम्हालेर बस्नु? पिताजी छोरोलाई दर्शनै नदिकन भागे राज्य छोडेर नि उत्तानपाद त्यहाँबाट, किनकि जिउँदो थियो नि त, अलिकति भित्र मानवता रहेछ उनमा।